सहमतिको आवश्यकता पर्न जान्छ। त्यसैले यस आजको भार म खर्साङ ब्रान्च कमिटीका अध्यक्ष श्री निमा लामाज्यूलाई ग्रहण गरिदिने हार्दिक आग्रह गर्दछु। विशेष आजको यो सभाका सभाध्यक्षको अनुमति लिँदै विशेष रूपले म धेरै अस्वस्थ छु, पहिलेबाट म तपाईँहरूको समक्षमा ज्यादा बोलिरहन चाहन्न। विशेष कुरोलाई म जुन प्रकारले सम्पन्न भइरहेको छ, यो एकदमै महत्त्वपूर्ण सभा हो। आजसम्म हामीले जुन कार्यकलाप गऱ्यौँ त्योभन्दा बढी अध्यक्षले जुन प्रकारले तर्फबाट जुन अध्यक्षले भन्नुभएको विषयवस्तुहरू छ यसलाई विशेष ध्यान राखेर हामीले सङ्गठनमा विस्तार गर्नुपर्ने, विशेष जुन प्रकारले दार्जिलिङ गोर्खा पार्वतीय परिषद हेर्नुहोस्, रेकर्डिङमा तपाईँहरूले केवल तपाईँहरूलाई हामीले जुन इन्स्ट्रक्सनमा जाँदाखेरि अगस्तमा एकर्ड साइन भयो, कमिटीहरूमा 28 जना समष्टिहरूलाई ह्यान्डओभर गर्नु पर्यो। कति एरिया अहिले यिनीहरूले के गरेको छ, हाम्रो ढाँचामा के हुँदैछ भने।
जुन चाहिँ एउटै महत्त्वमा आएको थियो त्यो अब यहाँनिर 1 तारिकको दिन दार्जिलिङबाट गएको सम्पूर्ण पार्टीहरूको एउटा अल पार्टी मिटिङ गरिएको थियो। भोलि अथवा पर्सिको दिन जुन चाहिँ केन्द्र भाषामा एउटै आवाजमा भन्ने सबै अहिले हुन नसक्ने रहेछ।
शुभम नाम आयो होइन, त्यसले गर्दा नानीहरूलाई चाहिँ हामीले चाहिँ एउटा सम्झाउन सक्छौँ। अध्यक्ष एकचोटि लडेर त हामीलाई के गरिसक्नु भयो दिनु सक्छौँ नि। हामीले चाहिँ उहाँलाई ठाउँमा हामी हेर्न चाहनुहुन्छ। उहाँ तिनजना वृद्धहरू नै हुनुहुन्थ्यो, दुईजना खसिसक्यो, एकजना चाहिँ दिलीप दाजु रहेको छ, दिलीप प्रधान चिसोपानीको, उहाँ पनि एकदमै अध्यक्ष।
र विशेष सर्वप्रथम म के भन्न चाहन्छु भने सङ्गठनलाई, किनभने चुनाव त हेर्नुहोस् आउँछ जान्छ, साथीभाइहरूसँग बातचित गर्दाखेरि एउटा यस्तो खालको कुरा के माने निक्लियो, आज यो 5 डेसिमल जमिनको कुरा आउने थिएन भन्ने कुराहरू आउने दिनमा पश्चिम बङ्गाल सरकार कमजोरीपना आयो भने चाहिँ यो 5 डेसिमल जमिन चाहिँ नापेर होइन कोचारेर तपाईँहरूलाई थोप्ने यस्तो खालको पश्चिम बङ्गाल सरकारको षड्यन्त्रहरू चल्दैछ, लागि परेको छ। र हामी अहिले अब कुन चाहिँ धारणामा अब अगाडि बढ्नुपर्ने हो र अब भर्सेसको कुरा त।